सबैलाई नमस्कार सर्वप्रथम है। र सरकार परिवर्तन भयो, सरकार परिवर्तन नहुन्जेलसम्म त यस किसिमको नाराबाजी, यस किसिमको we want Gorkhaland भन्ने 2017देखि यता ठप्प थियो र सरकार परिवर्तन भए पश्चात उहाँहरूले है एउटा गणतान्त्रिक पद्धतिमा एउटा र्‍याली गर्यो र कार्यक्रम पनि राम्रै हिसाबले सञ्चालन भयो। तर त्यो र्‍यालीमा एकजना भाइको नाम मलाई कन्सर्नमा छैन, तर उहाँले जुन किसिमको भाषा प्रयोग गर्नुभयो नि संसदमाथि, 2017देखि यता बोलेर बोलिसक्नु स्थिति थिएन। 2019मा उहाँले टिकट लिएर आउनुभयो, सांसद भएर यहाँको संसदीय क्षेत्रबाट जितेर सांसद भएर जानुभयो। त्यस पश्चात उहाँले यहाँको बुनियादी क्षेत्रीय समस्यादेखि लिएर हाम्रो दीर्घकालीन माग सडकदेखि सांसदमा यथावत उहाँले आफ्नो पक्षबाट जनताले जुन म्यान्डेट दियो त्यो हैसियतले उहाँले राखिरहनु भएको छ निरन्तर। त्यसकै फलस्वरूप अस्ति भर्खरै बङ्गाल विधानसभाको पहिलो सत्रमा बङ्गालका माननीय गभर्नर आरएन रविज्यूले है, यो सर्वप्रथम होला इतिहासमा, हामीले इतिहासलाई कोल्टाएर इतिहासलाई पल्टाएर हेऱ्यौँ भने सर्वप्रथम होला बङ्गालको विधानसभामा माननीय गभर्नरले हाम्रो मुद्दा, हाम्रो माग, हाम्रो दाबीलाई एड्रेस गर्नुभयो र हाम्रो माग र हाम्रो मुद्दालाई उहाँहरूले समाधान गर्ने एउटा वचन दिनुभयो र यसको प्रक्रिया चलिरहेको छ। अस्ति भर्खरै गृहमन्त्रीज्यू एउटा स्पेसल भिजिटमा नर्थ बेङ्गाल आउनु भएको थियो र फेरि यो सेप्टेम्बर अक्टोबरमा फेरि उहाँको दार्जिलिङमा भिजिटको कुराकानी चलिरहेको छ। र अहिले हेर्नुहोस् जुन खाले परिस्थिति हामीले झेल्यौँ सत्रमा, त्यो पछाडि अहिलेसम्म त्यो परिस्थितिलाई हेरेर जुन खाले त्यो उहाँले नाराबाजी गर्दाखेरि एउटा सीमा नागेर राजु विष्टलाई जुन प्रहार गर्नुभएको छ त्यसको चाहिँ हामी कडा शब्दमा विरोध गर्छौँ। अधिकार सबैको छ नारा जुलुस लाउने, अधिकार सबैको छ आफ्नो माग दाबी राख्ने, तर त्यस किसिमको नाराबाजी, त्यस किसिमको नारा जुलुसले फेरि पहाडमा अशान्ति हुन सक्छ। त्यो अशान्ति भयो, यदि पहाड अशान्त भयो भनेको त्यसको जिम्मा चाहिँ त्यो व्यक्ति जसले त्यो नारा लायो, जुन किसिमको नाराबाजी उहाँले लाउनु भयो, त्यहाँ एउटा गोर्खाल्यान्ड सङ्कल्प र्‍याली भनेर चाहिँ एउटा नाम दिएर एउटा र्‍याली भएको थियो। तर त्यो र्‍यालीमा गोर्खाल्यान्डको नाराबाजी त गुन्जमान भयो, तर उहाँले जुन खाले भाषा, जुन खाले नारा जुलुस लाउनु भयो त्यसले चाहिँ पहाडमा अशान्ति हुने सङ्केत दिइरहेको छ। र हामी उहाँलाई सुझाव दिन चाहन्छौँ, तपाईँको बुद्धिले पुग्छ, तपाईँको ज्ञानले पुग्छ भनेपछि बुद्धि र ज्ञानको, विचारको, तर्कको त्यो हैसियतले चाहिँ हाम्रो मागलाई कसरी सरकारसँग पुर्याएर हाम्रो माग दाबीलाई छिनोफाना गर्ने, त्योपट्टि चाहिँ उहाँले आफ्नो विवेक लगाएको चाहिँ अति उत्तम। त्यो खाले जुन खाले उहाँले बयानबाजी दिनुभयो त्यो चाहिँ मूर्खता हो। त्यो मूर्खता र त्यो पद्धतिले गर्दाखेरि नै आज हाम्रो अवस्था यस्तो भएको छ, आज दार्जिलिङ पहाडको अवस्था यस्तो छ। त्यो पद्धतिबाट, त्यो सोचबाट माथि उठेर चाहिँ भाइलाई काम गर्ने, कार्य गर्ने त्यो सोच लिएर चाहिँ जनता भएकोमा जाने, जेनजी भएकोमा जाने, जनसाधारण भएकोमा जाने हामी आह्वान गर्न चाहन्छौँ।
अच्छा विक्रमजी, तपाईँको जुन चाहिँ भाषाको प्रयोग भयो त्यो भयो, यस विषयमा तपाईँहरूले कानुनी प्रक्रिया अथवा एफआइआरहरू गर्ने केही राख्नु भएको छ?
अब हेर्नुहोस्, कानुन एफआइआरले त पीडित हामी हौँ, हामी पनि आन्दोलनकारी, म स्वयं पनि आन्दोलनकारी हो, म स्वयं पनि गोर्खाल्यान्डको निम्ति आमरण भोकहडताल बसेको मान्छे, गोर्खाल्यान्डको निम्ति लडेको एउटा योद्धा हुँ। र त्यो लडाइँमा, त्यो आन्दोलनमा कति मुद्दा लागेको छ र मुद्दा लागेपछि कति प्रब्लम हुन्छ, त्यो व्यथा हामीमा छ। त्यसै कारण भाइलाई यहाँबाट सुझाव दिन चाहन्छु, तपाईँले विचारको क्रान्ति गर्नुहोस्, एउटा सोचको क्रान्ति गर्नुहोस्, बुद्धिव्रताको क्रान्ति गर्नुहोस्। त्यस्तो नाना भातीको त्यो नारा जुलुस लगाएर पहाड जुन अहिले शान्त छ र सरकारले जुन एउटा प्रक्रिया चालेको छ त्यसमा बाधा नहुनुहोस् भनेर चाहिँ उहाँलाई भन्न चाहन्छु।
आगामी 15 अगस्तको दिन विक्रमबहादुर राईले एउटा आह्वान गरेको छ ग्यामनपुरमा है, त्यसलाई तपाईँहरूले युवाहरूले कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, त्यो उहाँको आफ्नो अधिकार हो है, त्यो उहाँको अधिकार हो। अब कस्तो कार्यक्रम हो, के कार्यक्रम हो, त्यो अहिलेसम्म हामीलाई स्पष्ट छैन। तर अब उहाँले चयन गर्नुभएको तारिक 15 अगस्त स्वतन्त्रता दिवस, हाम्रो राष्ट्रिय पर्व, उहाँहरूले जे पनि गर्नुहुन्छ राष्ट्रहित, राष्ट्रको पक्षमा है, राष्ट्रलाई क्षति नहुने किसिमकै कार्यक्रम गर्छ भनेर हामी आशावादी छौँ।